नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलको अर्को नयाँ नयाँ भ्लगमा। र हेर्नुहोस्, भ्लग पनि कति इन्ट्रेस्टिङ छ। अगाडि गाडी छ, त्यसपछि म छु, त्यसपछि अगाडि बढ्नेछ हाम्रो यात्रा। र यात्रा हजुरहरूलाई देखाउने छु सुदूरपश्चिमसम्मको यात्रा। हरेक दिन भ्लग आउनेछ। 7 दिनसम्मको एउटा रमाइलो यात्रामा हजुरहरू पनि मसँग सहभागी।
फोटो पनि भइरहेछ है ल।
आजको यात्रा रहेको छ काठमाडौँदेखि देउखुरीसम्मको र यात्रा रहेको छ सुदूरपश्चिम खप्तडसम्मको। र हिरो, आजको एकदम विशेष हिरो भाइ, हेलो भाइ, मेरो भ्लगमा हेलो हेलो भनिदिनुहोस्। र भाइले चाहिँ हामीलाई यात्रा गराउनु हुनेछ र हामी जाँदैछौँ। हाम्रो ज्वाइँ साहब हुनुहुन्छ। नमस्कार, नमस्कार। र अर्को हुनुहुन्छ हाम्रो भान्जी, नमस्कार, हाई हेलो गरिदिनुहोस्। र अर्को हुनुहुन्छ हाम्रो भान्जा। र अर्को हाम्रो यात्रा दुईजना कहाँ पुग्नुभयो? गाडीमा पुगिसक्नु देखाउनेछु। र अहिले चाहिँ हस् त, आउनुहोस्। के छ दिदी, हजुर?
अस्ति भोजपुर जाने बेलामा मान्छे लिएर आएको थिएँ है, ट्राफिक नि पश्चिमतिर गएर हिँड्छ। पैसा त्यो व्यवस्था गरिदिने अरे। मागेर ल्याएको, यस्तो भित्र पार्किङमा हालेर त्यहाँबाट खोटाङ आयो पैसा मागेर।
ल हेर्नु डियर, टोयलेट जाउँ भनेको गुरुजी पटक्कै काट्नु जानुभयो, थुनेरै जानुभयो। यसो गर्दा नि खुल्दैन, यसो गर्दा नि खुल्दैन। अब अर्को उपाय लाएर यताबाट छिर्नु पर्यो।
कमली खुब हाँस्थ्यो फेरि गीतका छोरी।
यस्तो बाटो लाएर गइयो। अब बाटोमा यस्तो यस्तोसम्म भयो भनेर देखाएको है। ल।
साथी आउनुपर्छ?
पर्दैन।
नमिल्ने भएर मन भएको थियो यार, म्याडमको। ए, 30 गते चाहिँ के अरे।
गीत चाहिँ राम्रै गाउनु भयो है हजुरले। ल।
झोलामा छ भने दिनुहोस् नि त, तातो पानी हो त्यो क्या।
गुरुजी भाइ, होइन, चिया खाने ठाउँ खोज्नु भनेको हजुर देउखुरी नै पुऱ्याउनुहुन्छ कि अब हामीलाई? भाइले यत्रो सयौँ चिया पसल भेट्यो, तर भाइले पुरा पिच रोड फिलिलिली पारिसक्नुभयो, रोक्नु भएन कहीँ पनि हामीलाई। उहाँलाई देउखुरी नै पुऱ्याउने विचार छ हामीलाई। Oh my God! यसरी हान्दैछ नि त अगाडि, ल। ए, कता कुकुदै भएछ।
रङ वे आएको होला नि।
हामी त गाडी बिग्रेर, त्यही त। र हामी चाहिँ अब अहिले चाहिँ जलबिरे झरना जाँदैछौँ, टिकट लिइसक्यौँ। र हाम्रो भाइलाई त आउँदो रहेछ त जिस्काउन त। भाइ, हजुरलाई जिस्काउन त आउँदो रहेछ त दह्रो। घामले पोल्यो भन्छे। गाडीमै बाबु बस भन्नुहुन्थ्यो, टिकट काट्नेमा परिछन्। र यो चाहिँ अब हाइटमा रहेछ झरना चाहिँ, होटल पनि रहेछ।
हो ल, इच्छा मनोकामना, इच्छा कामना। कस्तो राम्रो बाटो छ ल हेर्नुहोस्। के खान जान्ला अरे हजुर?
म दाँत माझ्न जान्ला।
ए उहाँ दाँत माझ्न जान्ला। ज्वाइँ साहब हजुर के गर्नु जाने?
म नुहाउन जान्ला।
ल हाम्रो ज्वाइँ साहब नुहाउन जान लाग्नु भएको छ। अनि हजुर के गर्न जाने?
म त केही नि हेर्नु।
हेर्न जाने। हामी चाहिँ मुख धुन जाने।
डान्स गर्न जाने।
जनता जान्न चाहन्छ, यदि हजुरहरूले भिर पाहा पहरा देख्नु भएको छैन भने मैले देखाउँदैछु। हेर्नुहोस् कस्तो बन्जर चट्टान जस्तो डाँडामा यस्तो अनकन्टार एउटा दुईटा पातलो रुख छ र यति हाइटमा आइसकेका छौँ हामी। बाटो यो तलको हो। ल हेर्नुहोस् कस्तो चट्टानमै है, चट्टान फोडेर पनि निस्किन्छ भनेको यही हो। चट्टान फोडेरै निस्किएको छ यहाँ। उ त्यो हो कि क्या हो ढोका? होइन रहेछ। हामी चाहिँ लाग्दैछौँ जलबिरे झरनामा जल छम्किनलाई, यसरी छिटा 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 गर्नलाई। र यो चाहिँ हो यस्तो भर्याङ बनाइएको। ओहो लौ झरना।
त्यही झ्यालबाट देखिया हो कि उयोबाट त्यही झर्ना देखिएको त।
ओहो जति नजिक पुग्यो त्यति चिसो चिसो अनुभव भइरहेको छ। र हजुर के गर्नुहुन्छ जलबिरे झरनामा? नुहाउनुहुन्छ कि अचाउने मात्र?
पानी अचाउँछु।
हजुर सेचन।
सेचन।
ल सेचन गर्न हिँड्नुहोस्।
Wow, so nice. So nice भन्ने जात्रा।
त्यही त
सिस्नो सिस्नो।
मा यो झरना त के त्यो लाउके झरना गएको हामी यस्तो थियो, कस्तो राम्रो।
है। बर्खामा त पुरै हुन्छ हो कालो।
अनि बर्खामा त ठुलो भइहाल्छ नि।
हामी नि यस्तै सिजनमा हो, यतिकै थियो। त्यहाँ छ कि पुरै हुन्छ होला बर्खामा त।
अँ।
यहाँ पोखरी छ कि पुरै।
ए यो ब्याग भिड्दा यो ब्यागलाई माथि लानु पर्यो। ए फोटो खिचिदिनु ल यहाँ।
अघि नै ब्याग राखिहाल्यो, अब कति जित्नु कति भइहाल्यो नि।
ल ल ल यो फोटो फोटो फोटो। नौन के गइहाल्यो पानी भिज्दै आउनु यता, यतै भिज्यो उतै भिज्यो। झरनाको चिसो पानी। कस्तो चिसो। Oh my God.
एउटा भिडियो खिच्नु न दाइ, मोबाइल छ।
Photo photo. झरनाको चिसो पानी।
5 3 5 3।
बाइमुनि पर्यो। त्यो खस्छ है पछाडि। यतापट्टि जानु हो, यतापट्टि।
तपाईँले भिडियो खिच्नु भएको छ होइन?
भइरहेको छ।
फोटोहरू नि खिचिदिनु न, फोटो।
यहाँ बस्नु, यहाँ हामी पछाडि आउँछ। यहाँ हामीलाई देखाउनु, हामीलाई देखाउनु।
सानो सानो भिडियो पनि खिच्नु न।
बाफ्रे बाफ, बाफ बाफ बाफ। टु मच फन डियरहरू, टु मच फन। पुरै भिज्यो, यति रमाइलो भइरहेको छ। र झर्ना चाहिँ यति हाइटमा, ल हेर्नुहोस्, यति हाइटबाट चिसो पानी आइरहेको छ। र गर्मी मौसममा चिसो चिसो झरनाको चिसो पानी, ए मैया डाँडै मुनि ताल पर्यो, राम्री त तिमी राम्री, ए मैया मलाई किन गाल पर्यो। ओहो, ज्वाइँ साहबको स्विमिङ उहाँलाई त ओलम्पिकमा पठाउनु पर्छ। गजब गजब। ओहो ल। किन गाल पर्यो। अर्को चिसो चिसो पानी जस्तै झरनाको, चढ्छ मजाले स्वाद अर्नाको, चिसो चिसो पानी मुनि झरनाको, चढ्छ मजाले स्वाद अर्नाको। डियरहरू सुन्नुहोस्, यहाँ कस्तो फन्नी कुरा भइरहेछ।
होइन, यो लुगा गाडीमा चढ्ने मात्रै लुगा होइन यो, गाडीमा चढ्ने लुगा यो।
ज्वाइँ साहबको र मेरो एक एक लटको लुगा भ्याइयो सिद्धियो, अरूको चाहिँ लुगा सिद्धिएला कि सिद्धिएला कि भन्ने पिर परेर नगएको रे। आखिरमा आधा आधी भिजेर पनि आउनुभयो है।
आउनुभयो
यस्तो छ। तर रमाइलो चाहिँ रमाइलो हो। जलबिरे झरनालाई दर्शन गरियो, सेचन पनि गरियो। यसो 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 सेचन गर्ने भनेको अब त डुबुल्की नै मारेर आइयो।
गरियो
तर पानी चाहिँ एकदमै माथिबाट आएको पानी मनतातो होइन, त्यो पोखरीको पानी मात्रै चिसो, त्यस्तो थियो।
राम्रो माथिबाट आउनु पानी।
ल आज हामी प्रदीप भाइसँग यात्रा तय गर्दैछौँ।
यात्रा तय गर्दैछौँ बझाङसम्मको।
अब के खाँदैछौँ भाइ?
हामी चाहिँ यहाँ त्रिशुली नदीको ओरिजिनल होइन लोकल माछासँग चाहिँ आज खाना खाँदैछौँ कि। खाना खाने टाइम पनि टक्क,
सर्लप सर्लप भुजा खान्छौँ, अनि त्यसपछि हामी भुसु भुसु निदाउँछौँ गाडीमा। र अब चाहिँ मेन काम गर्दैछौँ यसको सदुपयोग।
खाना खाने टाइम पनि टक्क
यसमा मजाले लुगा सुकाइन्छ, अब खाउन्जेल मजाले सुक्छ पनि यहाँ लुगा।
खत्रै सुक्छ। यहाँ त रोटी बनाए पनि पाक्छ
पाक्छ। गियरहरू लुगा आयो हेर्नुहोस्, जलबिरेको झरनाले भिजाएको लुगा।
यो लुगा लाउनु पाइएन भने त समस्या हुन्छ नि त।
अब यो लुगा चिसो लुगा बोक्ने कुरो भएन डियरहरू। अब चिसो लुगालाई बम्परको फाइदा उठाउनु पर्यो र लुगालाई यसरी सुकाउनु पर्यो। ल सुक्दैछ डियरहरू, अलिअलि बम्परको धुलो पनि सोर्दैछ र लुगा पनि सुक्दैछ। ल गुरुजी भाइको हाम्रो बम्पर पनि टिलिक्क टल्किने भयो लुगाले पुसिएर। टी सर्ट चाहिँ अलिक सफाइ ठाउँमा सुकाउँ, पाइपमा धुलो लागेर के हुँदैन, बरु पुरै गाडी नै पुसिने भयो। ल हेर्नु, यसरी पनि हिँड्यो। र यात्रा गर्दाखेरि कहाँ के हुन्छ, कस्तो अनुभव बटुलिन्छ थाहा हुँदैन। र यात्राको मजा भनेकै। र हामी जुन होटेलमा अहिले खाना खान बसेका छौँ त्यसको ब्याकग्राउन्डमा यस्तो राम्रो सिन रहेछ, हेर्नुहोस्। त्रिशुली नदी त होला नि है, के नदी होला मैले त सोध्नु पो पर्छ। वाउ। र अब आइसकेको छ।
पखानलाई चाहिँ यो गर्ने है।
वाउ, यतापट्टि पर्यो, त्यहाँ बोटिङ भइरहेको छ। यो चाहिँ हो नारायणी नदी। ल हेर्नुहोस् यस्तो बगर छ, भोलि पर्सि पानी परेर पानी बढ्यो भने यो पुरै भरिन्छ यो। तर अहिले चाहिँ खुम्चेर यत्रो भएको छ नारायणी नदी। त्रिशुली बगेर नारायणीमा झरेछ भन्ने गीत यहीबाट होला। हेर्नुहोस् कस्तो राम्रो नारायणी नदी।
तपाईँलाई पनि साह्रै गाह्रो भयो है।
डियरहरू, यो भ्लग सुरु गर्दा म सुरुमा कति राम्री थिएँ, कति एक्साइटमेन्ट थियो। अहिले मेरो अनुहार पनि कुरूपबाट के रूपबाट कुरूप भइसक्यो। एक्साइटमेन्ट लेभल यहाँ उसिनेको आलु होइन, हाफ बोइल एग जस्तो भइसक्यो म। भित्र झ्याल यसरी लाएर बस्नु परेको छ, बाहिरको धुलो त्यस्तो डर लाग्दो छ। न झ्याल खोल्न सकियो, झ्याल खोल्यो भने पनि नखोले त अलिअलि मसिनो धुलोले त यस्तो अनुहार भइसक्यो। पसिनाहरू यहाँ टप्पै चुहे लागेको छ। ओह, हाफ बोइल अन्डा भइसक्यो म, हाफ बोइल। यस्तो धुलो छ डियरहरू, यस्तो धुलो छ कि कुरा नगर्नु। अब प्युरिफाई गर्नुपर्छ खप्तड पुगेर, फोक्सोलाई पुरै प्युरिफाई गर्नुपर्छ। हेलो डियरहरू, आजको यात्रा यस्तो थकाइदिने खालको यात्रा भयो। बिहान त्यति बजे गुडेको हामी यति बेला अहिले हजुरको लगभग 8 बजेको, 7:30 बजेको छ। हामी भर्खर बुटवल आइपुगेका छौँ। बाटो यस्तो खराब, यस्तो खराब। र आज हामी बुटवलमै बस्दैछौँ र बुटवलमा बस्दैछौँ, होटल सिन्दुरमा बसिरहेका छौँ। र हजुरलाई चाहिँ अब देखाउँछौँ हामी गएर। यो चाहिँ हो होटल सिन्दुर र हामी यहाँ बस्दैछौँ। गाडीको पार्किङको व्यवस्था पनि छ र दुईवटा दुईवटा बेड, सिङ्गल सिङ्गल बेडको छ र हामी तिनवटा रुम लिइरहेका छौँ। भित्र रुम हेर्नुभयो हजुरले? जाउँ हेर्नु आऊ। ए, हाम्रो गाडी ल्याएपछि झिक्ने होइन सामान त। र यो चाहिँ यहाँको लबी हो। यता यता यता, यही हो ढोका खोल्नु त। यो रुम भयो र बाथरुम यहीँ छ, अट्याच बाथरुम यहीँ छ। एसी छैन, फ्यान एसीको हुन्छ। यो झ्याल खुल्ला राख्ने अनि पङ्खा चलाउने, ठिक्क हुन्छ, नेचुरल।
उता जान सकेनौँ, यसपालि बुटवलमै बस्यौँ।
र यहीँसँग लगालगी हामीले एउटा दुईवटा र सँगैको यो एउटा तिनवटा रुम लिएका छौँ। अब चाहिँ यो अनि र यो। र हजुरहरूलाई कस्तो लाग्यो हाम्रो यात्रा, कृपया कमेन्ट गर्नु नभुल्नु होला। र हामीले भनेका थियौँ देउखुरीसम्मको यात्रा र बाटोको अवस्था हजुरले देखिहाल्नुभयो हामी कसरी कसरी आइरहेका थियौँ। र हामी भनेकै डेस्टिनेसनमा आज पुग्न नसके पनि भोलि बिहानै 4 बजी उठेर चाहिँ आफ्नो डेस्टिनेसनलाई चाहिँ टार्गेट मिट गर्ने चाहिँ हाम्रो प्लान छ। र आजको यात्रा हजुरहरूलाई यहाँसम्म देखाएँ। खप्तड डायरिज, खप्तडसम्मको यात्रा, सुदूरपश्चिमसम्मको यात्राको पहिलो दिन बुटवलसम्म रहेको छ, काठमाडौँदेखि बुटवलसम्मको यात्रा। र भोलि बुटवलबाट हामी डडेलधुरासम्मको यात्रालाई तय गर्नेछौँ। हाम्रो टार्गेट त्यही रहेको छ। र हजुरहरूलाई फेरि पनि भोलि देखाउने छु र मसँग यसरी नै जोडिराख्नुहोला। Bye bye.